सरले नि यहाँ खुट्टा अड्काउँदै अनि बस सुत्ने उठ्ने यस्तो यस्तो एक्सर्साइजहरू राखेको रहेछ। यो मेरो लागि अलिकति अप्ठ्यारो भयो। सरले गर्नुभएको छ जुरुक्क सुत्ने उठ्ने। सरले एक्सर्साइज गर्नुभएको छ खुट्टालाई चुस्त दुरुस्त राख्नको लागि, बलिया बाङ्गा बनाउनको लागि। एक्टिभ ल दुईवटा सँगै लाने, अब एउटा अघि पछि एउटा अघि पछि गर्दै हुनुहुन्छ। धेरै धेरै भयो, अलि ठकठक भयो, ठिक्कै यसलाई नि ब्यालेन्स चाहिँदो रहेछ, राम्रो हुँदैछ। यसरी सिक्न पनि पर्छ सबै कामहरू, कहाँ जानेर आएको हुन्छ र गर्वैदेखि पछि देखेर भोगेर सुनेर हेरेर पढेर पत्ता लगाइने कुराहरू हुन् कि सबै कुराहरू। साइकल चलाउँदै हुनुहुन्छ सरले आड लगाएर ठ्याक्कै त्यो मुठी मुठीमा समात्दै अनि खुट्टालाई आड लगाउँदै र बसेर आनन्दले एक्सर्साइज गर्न मिल्ने रहेछ है। यस्तो अचम्म कति अनौठो होला है। सामग्रीहरू यसरी लिएर आएर राख्दा खुट्टाहरूलाई पनि एक्सर्साइज हुने, शरीरको पनि। अनि अझै आड लगाउने हो कि पछाडिको भाग पुरै आड लगाउने हो? हो त्यसरी आड लगाएर शरीर फेरि ढाड कुप्रो हुनु त भएन नि त, पुरै आड लगाएर खुट्टाको पन्जाले मात्रै त्यो उसलाई पाइडललाई छोएर घुमाउने रहेछ। यो मेरो सोचाइमा त्यो लाग्यो मलाई, किनभने कुप्रो परियो भने त त्यही अनुसारको ढाड होला फेरि भन्ने सोच भयो। ल राम्रो छ, राम्रो छ एकदम एक्सर्साइज।